अब यसरी रोएर हुनेवाला केही पनि छैन। जसले तिमीलाई छोडेर जानु थियो ऊ गइसक्यो। फेरि किन मलाई किन यस्तो गर्यो, मलाई किन उस्तो गर्यो भन्दै दुनियाँ अघि गएर रुन्छौ। हेर, उसले तिम्रो कदर गर्ने भए तिमीलाई किन यसरी छोड्थ्यो र? जो तिम्रो लागि बनेको हुँदै होइन उसको लागि किन मरिहत्ते गर्छौ? उसलाई जान देऊ, सायद ऊ तिमीसँग खुसी नभएर अरू कसैसँग खुसी होला। हेर, कसैले तिम्रो साथ छोड्दैमा तिम्रो जिन्दगी रित्तिने होइन। केही दिन गाह्रो होला, केही महिना गाह्रो होला, केही साल गाह्रो होला। यदि कसैले आफ्नो बाटो रोज्छ भने उसलाई जबरजस्ती रोकिराख्नुभन्दा जानु दिनु नै एकदमै राम्रो हुन्छ। जबरजस्ती रोकिराख्दा न तिमी खुसी हुन्छौ न त उसले नै खुसी मान्छ। कसैले तिम्रो साथ छोड्दा जीवन त्यहीँ रोकिने पनि त होइन नि, होइन? जीवन त अघि बढिहाल्छ नि। यो समयसँगै मन हल्का हुँदै जान्छ, सब ठिक हुँदै जान्छ। बरु आफ्नो मनलाई सम्हाल, आफ्नो पीर दुनियाँलाई नदेखाऊ। जति दुनियाँलाई आफ्नो पीर, आफ्नो दुःख, आफ्नो आँसु देखाउँछौ नि, त्यति नै दुनियाँले तिमीलाई साथ होइन, बरु उल्टै तिम्रो मजाक मात्र बनाउनेछ, तिम्रो कुराहरू काट्नेछ। दुःख छातीभित्र राखेर बाँच्न गाह्रो हुन्छ, थाहा छ, तर बिस्तारै आफूलाई सम्हाल्दै अघि बढ्न सकिन्छ। आफूलाई विश्वास गर, सब कुरा बिस्तारै ठिक हुँदै जान्छ। टाइम हिल्स एभ्रिथिङ, है त। All the best.